अब म संशोधनकर्ता मान्य सदस्य सीता थपलियालाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि प्रस्तुत संशोधनका सम्बन्धमा आफ्ना केही धारणा राख्न चाहन्छु। सर्वप्रथम स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू हाम्रो देशको स्वास्थ्य सेवा, चिकित्सा शिक्षा, अनुसन्धानका मेरुदण्ड हुन्। यी संस्थाहरूको गुणस्तर, विश्वसनीयता, प्रभावकारिताको त्यहाँको नेतृत्व, सुशासन, पारदर्शिता, संस्थागत स्थायित्वसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। त्यसैले यस्ता प्रतिष्ठानलाई सञ्चालन गर्ने कानुनी व्यवस्था स्पष्ट, एकरूप, व्यवहारिक र समय अनुकूल हुनु अत्यन्तै आवश्यक छ। सभामुख महोदय, विधेयक तथा सम्बन्धित ऐनहरूको अध्ययन गर्दा एउटा महत्त्वपूर्ण विषयमा मेरो ध्यान गएको छ। एउटै उद्देश्य, समान प्रकृति, समान जिम्मेवारी भएका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा उपकुलपतिको अवधि भने फरक फरक राखिएको पाइन्छ। दुईजना मान्यले यो विषयमा आफ्नो धारणा पनि राखेर गइसक्नु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दफा 11 ख 3 मा उपकुलपतिको पदावधि 5 वर्ष तोकेको छ, तर चिकित्सा विज्ञान प्रतिष्ठानको दफा 18(3) मा, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान दफा 20(3) मा, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान दफा 23(1), राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको दफा 19(3) तथा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान दफा 20(3) मा भने उपकुलपतिको पदावधि 4 वर्ष कायम गरिएको छ। एउटै प्रकृतिका संस्थामा एउटै पदको कार्यकाल फरक फरक किन? यसको नीतिगत आधार के हो? यदि 5 वर्ष उपयुक्त हो भने सबै प्रतिष्ठानमा 5 वर्ष नै लागू गरियोस्। यदि 4 वर्ष उपयुक्त हो भने प्रतिष्ठानमा 4 वर्ष नै कायम गरियोस्। कानुनले समान प्रकृतिका संस्थालाई समान व्यवहार गर्नुपर्छ। फरक फरक व्यवस्था राख्दा अन्यल सिर्जना हुन्छ, संस्थागत स्थायित्व कमजोर हुन्छ, कानुनको एकरूपतामाथि प्रश्न उठ्छ। सभामुख महोदय, प्रस्तुत संशोधन मार्फत पुनर्नियुक्तिको व्यवस्था हटाउने प्रस्तावलाई म सकारात्मक रूपमा लिन्छु। एउटै व्यक्तिलाई लामो समयसम्म नेतृत्वमा दोहोरिने अवसर दिने अभ्यासभन्दा योग्य व्यक्तिहरूलाई नेतृत्व गर्ने समान अवसर प्रदान गर्नु लोकतान्त्रिक मूल्य सुशासनको दृष्टिले उपयुक्त हुन्छ। यसको नयाँ सोच, नवीन कार्यशैली, स्वस्थ प्रतिस्पर्धा, संस्थागत उत्तरदायित्व र नेतृत्वको नियमित पुस्तान्तरणलाई प्रोत्साहन गर्ने विश्वास मैले लिएको छु। त्यसैगरी प्रतिष्ठानमा उपकुलपति, रेक्टर, रजिस्ट्रार लगायत पदाधिकारीको नियुक्तिका लागि आवश्यक शैक्षिक योग्यता, व्यावसायिक अनुभव, नेतृत्व क्षमता, नैतिक आचरण र कार्य सम्पादनको मापदण्ड कानुनमा स्पष्ट रूपमा उल्लेख गरिनुपर्छ। यस्ता विषय नियमावली वा निर्णयको भरमा होइन, कानुनमै सुनिश्चित गरिनुपर्छ। अहिलेको आवश्यकता पनि यही हो। स्वास्थ्य शिक्षा, स्वास्थ्य सेवा जस्तो अत्यन्तै संवेदनशील क्षेत्रमा राजनीतिक पहुँचभन्दा योग्यता, क्षमता, इमान्दारिता, निष्पक्षतालाई प्राथमिकता दिने व्यवस्था नै आजको आवश्यकता हो। नियुक्ति प्रक्रिया पनि पारदर्शी, प्रतिस्पर्धात्मक, योग्यता आधारित राजनीतिक प्रभावबाट मुक्त हुनुपर्छ। यसतर्फ सरकारको विशेष ध्यान जान आवश्यक छ। सभामुख महोदय, हामीले बनाउने कानुन आजका लागि मात्र होइन, भावी पुस्ताका लागि पनि मार्गदर्शक बन्ने हो। त्यसैले कानुनमा स्पष्टता, एकरूपता, पारदर्शिता, उत्तरदायित्व र सुशासन सुनिश्चित गर्नु हाम्रो साझा दायित्व हो। अन्त्यमा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अझ सक्षम, व्यावसायिक, उत्तरदायी, अनुसन्धानमुखी र प्रभावकारी बनाउने उद्देश्यका साथ प्रस्तुत संशोधनलाई आवश्यक परिमार्जनसहित सदनमा पारित गरियोस् भन्ने आग्रह गर्दै आफ्नो भनाइ समाप्त गर्दछु। धन्यवाद। जय नेपाल।